घरको आँगन आज असाध्यै भव्य देखिएको छ। डल्लो टिपेका दिदीको हातले लगाएको माटो, कोरिएको रङ्गेली अनि आँगनभरि फुलपातीको सिँगार। सबैजना व्यस्त छन्। कसैले माला बनाउँदैछन्, कसैले खसी काट्दैछन् र त्यो भिडको बीचमा म भने एक कुनामा बसेर चुपचुप आँसु पुछिरहेको छु, किनकि आज मेरो प्राणभन्दा प्यारो दिदी पराई घर जाँदैछिन्। दिदी मेरो लागि आमा जस्तै थिइन्। घरमा आमा कामले व्यस्त हुनुभएको बेला मलाई खाना खुवाउने, लुगा फेर्ने, लगाउने, निदाउन नसकेको रातमा काखमा सुताउने तिनै दिदी थिइन्। अझै सम्झन्छु हाम्रा बाल्यकालका ती दिनहरू, जहाँ हामीले जीवनका मिठा मिठा पलहरू सँगै बाँडेका थियौँ। हामी दुवैलाई बिहानै उठ्नु पर्थ्यो। हाम्रो गाउँ पूर्वी पहाडी क्षेत्रमा पर्छ, जहाँ बिहानको हावा चिसो हुन्थ्यो। तर दिदीले मलाई काखमा च्यापेर गोठतिर लाने गर्नुहुन्थ्यो। म कहिले घाँस काट्न जान रुचाउँदिनथेँ, तर दिदीले मलाई सानो डोको बोकेर लैजान्थिन्। ए भाइ, एक मुठी त घाँस काट्नुपर्छ नि भन्दै दिदीले हाँस्दै कराउनुहुन्थ्यो र म पनि झर्किँदै भन्थेँ, मलाई हँसिया चलाउन आउँदैन, म जान्दिनँ। तर उहाँले सिकाउनु भयो, पहिले सानो सानो झार काट्न। दिदी सधैँ परिश्रमी हुनुहुन्थ्यो। आफू थाकेर होस् वा भोकले लट्टिएर मेरो मुख हेरेर भाइलाई चिसो नहोस्, गाह्रो नहोस्, भाइलाई भोक नलागोस् भन्ने मात्र चिन्ता गर्नुहुन्थ्यो। कहिलेकाहीँ हाम्रो खल्तीमा दुईवटा मात्रै लड्डु हुन्थे। उहाँले एक आफैले राखेर अर्को मलाई दिनुहुन्थ्यो। तर पछि थाहा पाएँ, दिदीले त्यो एउटा पनि मलाई खुवाउनु भएको रहेछ। दिदी मलाई सँगै लिएर पाटी पौवा जानुहुन्थ्यो। गाईबस्तुलाई चराउन लेकमा पुग्थ्यौँ अनि फाटमा बस्दा मलाई घाँसको थुप्रो बनाउने खेल सिकाउनुहुन्थ्यो। त्यो काँडाले नछोस् भाइ, हेर्नुहोस् कसरी समात्ने। र साँझ पर्न लाग्दा दिदीले मेरै हात समाउँदै गोठ फर्किनुहुन्थ्यो। बाटोमा कहिले गुडमेल टिपेर ल्याउनुहुन्थ्यो त कहिले दुधे भटमास, कहिले खन्यौ। हाम्रो गाउँमा बर्खायाममा बाटो हिलोले भरिन्छ। एक दिन स्कुलबाट फर्किँदै गर्दा म ढलेँ, भिजेँ, रुँदै घर पुगेँ। आमा छैनन् तर दिदी थिइन्। हे भगवान्, के भयो भाइलाई भन्दै दौडिएर आइन् अनि आफूले लगाएको च्यातिएको झोला जस्तै भएको सारी फुकालेर मलाई पुछ्नुभयो। मलाई नराम्रो सिरेटो लाग्यो कि भनेर पिठ्युमा टिका लगाइदिनु भयो, चिया बनाइदिनु भयो अनि खाजा पनि दिनुभयो। एकचोटि स्कुलको परीक्षा थियो। बिहान 4:30 बजे उठेर पढ्नु पर्थ्यो। दिदी पनि उठ्नुहुन्थ्यो। चुलोको उज्यालोमा मैले पढेको पाठ दिदीले मुखैले दोहोऱ्याइदिनुहुन्थ्यो। यो यस्तो हुन्छ भाइ भन्दै मलाई सम्झाउनुहुन्थ्यो, जबकि उहाँ आफै 7 कक्षाबाट छाड्नु भएको थियो। हाम्रो एउटा पुरानो फोटो एल्बम छ। हरेक तस्बिरमा म दिदीको काखमा छु। मलाई आफ्नो पहिलो तीज सम्झन्छु, जहाँ दिदीले आफ्ना दुईवटा चुरा तोडेर मलाई सप दिनुभएको थियो। यो भाइको नाममा मलाई सधैँ खुसी होस् भन्दै टाउकोमा हात राख्नुभएको त्यो क्षण आज पनि जलजली सम्झिन्छु। दिदी बिना घर शून्य लाग्दै थियो। कहिलेकाहीँ बिहानै दिदी हराउँदा म रुँदै कराउँथेँ, दिदी कहाँ गइन्? अनि उहाँ आँगनको पिँढीबाट मुस्कुराउँदै भन्नुहुन्थ्यो, यहाँ छु नि मेरो भाइ। तर आज त्यो दिन दिदी पराई घर जाँदैछिन्। आजको दिन म कल्पनामा पनि ल्याउन सक्दिनथेँ। दिदीलाई मेहेन्दी लगाएको हात, कालो सुरुवाल सहितको सुनको गहना, निधारमा सिन्दुर अनि ओठमा त्यो पीडाले भरिएको मुस्कान, यो सबै देख्दा मेरो मुटु चिरिन्छ। मात्र हिजोसम्म हामी एउटै थालमा खाना खान्थ्यौँ, एउटै सिरक ओढ्थ्यौँ अनि आज उहाँको घर अर्को भयो। माइत आउन अब अरूको अनुमति लिनुपर्ने दिन आयो। बिदाइको बेलामा दिदी मसँग गहिरो नजर लगाउँदै भन्नुहुन्छ, तँ राम्रोसँग पढ, बुझिस्? आमा बुवालाई दुःख नदेस् अनि मलाई सम्झेर धेर नरुनु। तर ऊ आफै आँसु थाम्न नसकिरहेकी थिइन्। मलाई अँगालो हालेर त्यो बाल्यकालका दिनहरू फेरि सम्झाउँदै थिइन्। सम्झनु है भाइ, हामी सँगै गाई चराउन गएका ती डाँडाहरूका दिनहरू, त्यो बाँझो भाँडोमा दुईजनाले लड्डु बाँडेर खाएको दिन। अब जहाँ दिदी होइनन् उसलाई म बेलुकी गुनासो गर्न सक्थेँ, दिदी मलाई कपडा धोइदे है। उहाँ अब आफ्नै घरमा गृहिणी हुनुहुन्छ। उहाँलाई अब हरेक कुरामा अर्को परिवारको रीतअनुसार चल्नुपर्छ। उहाँको निधारमा सिन्दुर देखेर म त एकछिन जस्तो गुम्सिएको भएँ। त्यो निधार जहाँ पहिले चन्दन लगाइन्थ्यो, त्यो निधार जहाँ आमा सधैँ टीका लगाउनुहुन्थ्यो। दिदी जानुभएको केही हप्ता भइसक्यो, तर आँगन सुनसान लाग्छ। उहाँले बाँडेका ती साना काम, ओढ्ने सिरक कोच्ने, मेरो जुत्ता कोठामा राख्ने, स्कुलको ड्रेस मिलाउने, सबै मेरो आँखामा आज पनि झलझली देखिन्छन्। उहाँको सन्देश आउँछ, भाइ म ठिक छु, धेरै सम्झना आउँछ, तर घरको कामले धेरै व्यस्त हुन्छु। र म मोबाइलको स्क्रिन हेर्दै टोलाउँछु, हाँस्छु र रुन्छु, किनभने त्यो सन्देशको पछाडि कति पीडा, कति सम्झना अनि कति माया लुकेको हुन्छ, जुन शब्दले भन्न सकिन्न। ए दिदी, ए दिदी, तपाईँले म सानो हुँदा मलाई काखमा सुताउनु भएको थियो। आज तिमी टाढा घरकी भएनौ, तर तिम्रो काख अझै यही मनमा छ। दिदी, तपाईँको हातको गुन्द्रुक, तपाईँले पकाउनु भएको हरेक कुरा अनि तपाईँको त्यो मिठो गाली सधैँ म सम्झिरहन्छु। अब तपाईँ आउनुहुन्छ होला तिजमा, दसैँमा, तर त्यो पनि अनुमति लिएर मात्रै, होइन र? यो कथा एकजना भाइको मनको आवाज हो, जसले दिदीलाई मात्र गुमाएको होइन, आफ्नो बाल्यकालको एउटा मिठो अध्याय पनि गुमाएको हो, जहाँ हर दिन एउटा कथा हुन्थ्यो, दिदीको ममताले भरिएको, बलिदानले सजिएको। र यो कथा त तिमी र म जस्ता हजारौँको छ, जसले दिदी गुमाए, जसले आँसु थामे, तर मनभित्रको हाहाकार कसैलाई देखाउन सकेनन्। तिमी पनि रोएका थियौ होला, होइन र? ए मित्र, तिमी पनि दिदीलाई पराई घर पठाउँदा यस्तै रोएका थियौ होला, होइन र? मनभित्र दबेको पीडा आज म तिमीलाई सुनाउँदैछु।